सरप्राइज दिन्छ। ल।
होइन, यताबाट।
अरूको त बुढोले आफ्नै कमाइले किनेर दिन्छन् साथीहरू। अब आफ्नै पैसाले किन्दा हामी बुढोलाई दिनु त लगाउनु पर्यो।
ए, ह्याप्पी बर्थडे बुढी, लामो समय जिउनुहोस्।
आफ्नै कमाइले किनेको औँठी अब बुढोलाई भए लगाइदियो भने यस्तो छ है हाम्रो। ल सर, ल ल, म थाहा पाएन त, तेरै पैसा ल खोलिदिएर झिक्क मलाई sir.
Happy birthday to you.
मेरो बुढो कि साथीहरू दिनदिनै त बाहिर बिना काममा हिँड्छ, बिना काममा हिँड्छ भनेको त पैसा कमाएर मैले थाहा नपाने गरेर यस्तो यत्रो औँठी कमाएको।
बर्थडेको दिन।
ओ
Many many happy returns of the day.
Ring मेरो बुढोले दिएको हो कि मैले दिएको त अघि नै हजुर थाहा पाइसक्नु भएको छ।
औँठी।
ए भगवान, तैँले दिएको। ए, मार्न लाग्यो है साथीहरू, अघि नै मारेको।
किन रे?
अनि के मार्न लागेको छ क्यामेरा? तैँले कमाएको 10 रुपियाँको टिकामा म धेरै खुसी हुन्छु। बर्थडेको दिन रिसा, बर्थडेको दिन। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमाझ आइसकेको छु कि साथीहरू। अहिले चाहिँ 9 बज्न लागेको छ अनि म चाहिँ यहाँ खानासाना बनाउन लागेको छु कि दाल बसाल्न लागेको छु अनि यहाँ निङ्गुरो बनाउन लागेको छु। आज मेरो बर्थडे साथीहरू, रुन मन लाग्छ मलाई। बर्थडेको दिन बिहान उठेर सबै काम सकेँ, अब खाना बनाउन सुरु गरेको। बुढो भनाउँदा गरेर सुतेको छ, अब कहिले उठ्ने हो? आज मेरो बर्थडे साथीहरू, बर्थडे, पेटै कडा हो बर्थडे भन्दा नि। अनि मैले चाहिँ उसलाई मेरो बर्थडे हो भनेर 3-4 अघिदेखि मेरो बर्थडे कहिले हो, मेरो बर्थडे कहिले हो, मेरो बर्थडे कहिले हो भनेर सम्झाइरहेको थिएँ कि आज देख्न सक्नुहुन्छ। होइन, मलाई अरू कुराको एक्सपेक्ट त छैन कि साथीहरू, केक काट्देला, गिफ्ट ल्याइदेला, त्यो कुराको मलाई एक्सपेक्ट छैन मेरो बुढोदेखि। मात्र ह्याप्पी बर्थडे टु you बुढी भन्दा पनि त ए मेरो बर्थडे त थाहा रहेछ है भन्नुहुन्थ्यो। अनि मलाई यो केक सेक काट्ने कुरामा चाहिँ साथीहरू, म पहिला पहिला त्यही जमानामा हुन्छ नि, भर्खर अल्लारे त्यही 17, 18, 15, 16 वर्षमा त्यही चाहिँ त्यही 2-3 चोटि काटेको याद छ साथीहरू। त्यहाँबाट मैले काटेको पनि छैन, त्यस्ता त्यस्तै मलाई मतलब छैन। कमसेकम ह्याप्पी बर्थडे टु you भन्न त पर्छ। आफ्नै बुढोले बर्थडे बिसरेपछि अरू कसले सम्झिने, अरू कसले सम्झिने साथीहरू? ए भगवान, मेरो मात्र बुढो हो कि सबैको यस्तै हो साथीहरू? हुन्नन् हुन्नन् सबैको। माहरूको त है टिकटक, फेसबुक, युट्युब हुन नि ए पुरा गिफ्ट सरप्राइज, आँखा चिम्म गर, आँखा चिम्म गर भनेर कोठामा सरप्राइज भनेर आमामाको सजाएको कोठा, बेलुन, फुल, केक, गिफ्ट। बुढाले कस्तो गर्छन्? हाम्रो त आमामामा गरेर 10 बजेसम्म सुत्छन्। अरू बेला सुत्दैन, कमसेकम बर्थडेको दिन त। साथीहरू गाह्रो छ मलाई, गाह्रो। अनि सुन्छ भनेर म चाहिँ माइक लगाएको छु कि साथीहरू, बिस्तारै बोलेको छु। अब कति बेला उठ्छ अनि म चाहिँ आज उसको यस्तो दिमाग चाट्छु, यस्तो दिमाग चाट्छु। आज के हो, आज स्पेसल दिन के हो, आज के हो भनेर म चाहिँ उसको दिमाग चाट्छु चाट्छु कि चाट्छु। अनि त्यसपछि उसलाई थाहा हुन्छ कि हुन्न, अब हेरौँ है त साथीहरू। अब कति बेला उठ्ने हो साथीहरू, भगवान्। साथीहरू अब एकछिनमा भेटौँ है त, म तरकारी सरकारी बनाउँछु, खानासाना बनाउँछु, अब एकछिनमा भेट्नुपर्छ। साथीहरू उसले चाहिँ म बिहान के अरे साइली बहिनीसँग बोलेको सुनेछ के, बोल्न त बाहिर गएर बोलेको, अनि भर्खर कुदेर त मैले फेरि त्यति बेला क्यामेरा यहाँ राखेको थिइनँ नि त। ह्याप्पी बर्थडे बुढी भन्छ। अनि तैँले पक्कै पनि तैँले अघि म बहिनीसँग बोलेको सुनिस्, बहिनीसँग बोल्नु मलाई थाहा थियो, मलाई थाहा थियो भनेर जिद्दी गरेको छ कि। अब हेर्दै जानु साथीहरू, म उसलाई यस्तो मुर्गा बनाउँछु, यस्तो मुर्गा बनाउँछु, हेर्दै जानु होला। कमेडी पाराले। साथीहरू म चाहिँ यो फुल टिप्छु कि, अनि म अब हेर्दै जानु है त। दालको कुकरले यहाँ यति साह्रो पोल्यो साथीहरू। अनि ऊ चाहिँ उता मुख धुने ब्रस गर्न फेरि सुन लागेको छ कि, देख्न सक्नुहुन्छ फुल। यहाँ आइज त। अब आफ्नै भए त किन लगाउनु पर्यो, के गर्छ हेर्दै गर्नु। साथीहरू यो साथीहरू बल्ल उठेर मुखसुख धोइस्।
के समस्या र यो?
मेरो कति साह्रो कुकरको तातोमा पोल्यो भप्पा डह्रो क्या। अनि अघि चाहिँ क्यामेरा थराएको थिएन कि साथीहरू, त्यही बेला ह्याप्पी बर्थडे भन्नु। त्यो चाहिँ कसरी भन्नु, यसले कहिल्यै मेरो बर्थडे थाहा पान्न। त्यो चाहिँ अघि त्यो ऊ म रेखासँग बोलेको थिएँ त्यही बेलामा सुने जस्तो लाग्छ।
होइन, बर्थडे थाहा पाएको।
त्यही हो, त्यही हो।
ह्याप्पी बर्थडे टु you बुढी।
अनि
लामो लामो समय बाँच्न,
अरू यस्तो तल आज मेरो बर्थडे थाहा थियो कि थाहा थिएन?
सुखले बाँच्न। थाहा थियो।
थिएन। मैले यसलाई 4-5 दिन अगाडिदेखि मेरो बर्थडे कहिले हो, मेरो बर्थडे कहिले हो भनेर सम्झाएको थिएँ।
बर्थडे आज भदौको 15 गते।
अघि बोलेको सुनेर हो। अनि अर्को बुढोले त पुरा साथीहरू ए रातिको 12 कहिले बज्छ भनेर सरप्राइज दिनको लागि त्यो फुलको बुकीहरू, बुकी भन्छ के भन्छ त्योहरू, केक, त्यही के हो मैले भन्न जाने केक, अनि फेरि गिफ्टहरू, आमामामामा सरप्राइज
बुच्छा। त्यस्तो हो नि त साथीहरू। अब हाम्रो त्यो दिनुभन्दा पनि धेरै माया छ। अब
छ। माया भएर दिनै है साथीहरू।
माया भएपछि अब दिनै पर्छ। अब फुलको गुच्छा दिएर हुने अनि त्यसपछि केक काटेर धेरै माया हुने होइन, हाम्रो मनमै धेरै माया छ।
हुन्छ नि, त्यो देखाउन नै जान्न पर्छ, देखान त्यो
अब देखाउँदै जानेछौँ साथीहरूलाई कुनै दिन। अब
मलाई देखाउन पर्छ भनेको साथीहरूलाई होइन, त्यो मनमा भएको माया त्यो छ कि छैन। अनि त माया भएपछि साथीहरू त्यो राति 10 बजेसम्म बिना काममा खाना कुराएर बस्न थियो। ल अब चाहिँ म सरप्राइज दिनु त, मलाई सरप्राइज दिनु त।
मनमा माया छ नि बुढी।
ल
होइन यताबाट
यताबाट आएँ साथीहरू, यसले मलाई सरप्राइज दिन्छ अरे, हेर्दै गर्नु दिन्छ। अब के अरे अरूको त बुढोले आफ्नै कमाइले किनेर दिन्छन् साथीहरू, अब आफ्नै पैसाले किन्दा अब बुढोलाई दिनु त लगाउनु पर्यो। ल
ए
यो फुलले ल पहिला कसरी हुने
ह्याप्पी बर्थडे टु you. लामो लामो समयसम्म जिउनु।
छेक्यो का ल्याएर
ह्याप्पी बर्थडे बुढी। लामो समय जिउनु, सधैँ यस्तै ज्ञानी हुनु, हाम्रो घर परिवारलाई सबैलाई माया गर्नु।
कस्तो ज्ञानी, जति पैसा माग्यो भने दिनु हो क्या।
ह्याप्पी बर्थडे टु you बुढा।
यो फुल पनि मैले त्यहाँ बाहिर गमलामा रोपेको त्यो टिपेर आएको होइन त, किन्न त सकिनस्, त्यही गमलाको फुल टिपेर दिन सकिनस्।
त्यही लिएर आएको, मैले लिएर आएको, तैँले होइन।
उसैले लिएर आएको, साथीहरूलाई थाहै छैन होइन साथीहरू।
ल बुढी लगाइदेऊ।
अनि यता है, अनि कि साथीहरू यहाँ छ औँठी, सुनको औँठी।
अरूको बुढाले कमाएर ए सर थाहा नहुने गरी दिन्छन्। यो चाहिँ मेरो आफ्नै पैसाले आफ्नै कमाइले किनेको औँठी अब बुढोलाई भए लगाइदियो भने यस्तो छ है हाम्रो। ल सर, ल ल, म थाहा पाएन तर तेरै पैसा खोलिदिएर झिक्क मैले sir।
Happy birthday to you.
के हो यो?
Happy birthday to you. लामो लामो समयसम्म जिउनु है।
ए भगवान, यो साँच्चै हो?
साँच्चै हो बुढी,
ओ my God, साथीहरू, मलाई बुढोले यस्तो राम्रो रिङ कमाएर होइन, मेरो बुढो कि साथीहरू दिनदिनै त बाहिर बिना काममा हिँड्छ, बिना काममा हिँड्छ भनेको त पैसा कमाएर मैले थाहा नपाने गरेर यस्तो यत्रो औँठी कमाएको।
बर्थडेको दिन।
राम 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 राम, त्यस्तो पैसा काम गर्न गएको हो त्यो पैसा।
ओहो, अहिले त सुनलाई त छुनै सकिन्न, त्यही पनि बल्ल बल्ल यति ठुलो बनाइदिएछु।
आमामामामामामा,
ल लगाइदिन्छु है।
राम राम राम, यहाँ माइक पो भए कि भएन?
ह्याप्पी बर्थडे टु you बुढी।
ओ my God,
Many many happy returns of the day. Thank you बुढी।
म रुन्छु है अब।
ह्याप्पी बर्थडे टु you बुढी।
आँसु नि आउन्न, आँसु नि आउन्न। अरू अरू कसो गर्छ? साथीहरू, मेरो बुढोले दिएको रिङ, मेरो बुढोले दिएको हो कि मैले दिएको त अघि नै हजुर थाहा पाइसक्नु भएको छ।
औँठी।
ए भगवान, होइन दिनदिनै बिना काममा मेरो बुढो बाहिर बाहिर हिँड्नु भनेको त यत्रो अङ्गुती कमाएर ल्याइदिएको। अङ्गुती कि औँठी?
अङ्गुठी।
यसले अङ्गुती भन्छ कि, त्यही भएर यसको भाषामा अङ्गुती भनेको। अनि म कराएर त बर्बाद गरेछु त साथीहरू। ल आजको बर्थडे चाहिँ यस्तै भयो। हाँसो, म चाहिँ यसलाई यस्तो दिमाग चाट्छु भनेको थिएँ कि, तर हाँसो लाग्यो कि साथीहरू। ए भगवान, यस्तो कसैको हुन्छ? गमलादेखि आफै फुल टिपेर दिन लगाउने, आफ्नै कमाइले बनाएको औँठी बुढो मलाई सरप्राइज they भनेर दिन लगाउने, म जस्तो को छ, को छ, को छ यो संसारमा? राम राम राम।
उल्टो मेरै बिल्ला हानिदिइराखेको त।
यहाँ हेर्नु त, म एउटा कुरा भन्छु तँलाई, यहाँ हेर न, होइन एउटै कुरा, एउटै कुरा यस्तो हो कि, यहाँ आइज न, यहाँ आइज न, यो सुन ठुलो, यहाँ आइज न, राम्रो कुरा भन्छु।
भयो भयो, भयो भयो, एउटा
यो सुन ठुलो कुरा होइन कि, होइन, यो सुन त म आफै दुःख गरेर पनि कमान्छु, कमाउन सक्छु होइन, कमाउन सक्छु, कमान्छु, कमाएको छु। ए अब धेरै लाने होइन, मलाई तैँले तेरो हात आफै यो पाखुरा ड्याम ड्याम बजाएर कमाएको पैसाले 10 रुपियाँको रातो टिका, 100 रुपियाँको माला, 20 रुपियाँको चुरा, त्यति दिया।
भयो बुढी भयो।
यस्तो हो नि त, यता सुन, आफ्नै पैसाले 2-3 तोलाको होइन, जस्तै केही यता हेर्न, केही केही किनेर लगाउनुमा 2-3 तोला होइन ल, आफ्नै पैसाले 1 तोलाको सिक्री किनेर लाउनुमा र तेरो कमाएको पैसाले 100 रुपियाँको माला, 10 रुपियाँको टिका लाउनुमा म आफूले कमाएको 1 तोला सिक्रीमा भन्दा तैँले दिएको मार्न लाग्यो है साथीहरू, अघि नै मारेको, अनि के मार्न लाग्छ क्यामेरा।
10 रुपियाँको टिका किनेर लाउनुमा धेरै फरक। किन रे?
तैँले कमाएको 10 रुपियाँको टिकामा म धेरै खुसी हुन्छु। बर्थडेको दिन रिसा, बर्थडेको दिन रिसा।
यहाँ दुखुकै हेर्दै यहाँ ताका यहाँ पुगिसक्यो,
ल हेर किन बगाएको र? ल ल ल ल ल जा जा जा, भयो भयो भयो।
आफै बगेको। अब सफा गर्न जानुपर्छ,
अलिक चरप्प बाँड्ने भन्नुपर्छ कि रे।
ड्रेसिङ गर्न जान्छ बुढी म।
ल के के भयो साथीहरू, के के भयो? बर्थडेको दिन पनि यस्तै भयो। मेरो चाहिँ त्यता दाल पाकिसक्यो, अनि म चाहिँ यहाँ निङ्गुरो बनाइसकेँ। अब आलु सालु काट्छु, तरकारी बनाउँछु, यस्तै छ।
त्यही हो। अब चाहिँ अहिले भेटौँ ल। म चाहिँ स्यासुत खाना बनाउँछु फेरि हुन्छ नि, अब खाना नबनाएपछि अब म त जहिले खाए पनि हुन्छ, अरूलाई ढिलो हुन्छ नि त, त्यही भएर है त। अब एकछिनमा भेटौँ ल। हेलो साथीहरू, अहिले चाहिँ 1:15 भएको छ कि, अनि म चाहिँ खानासाना खाएर जुठो भाँडा यता त्यता गरेर बाहिर निस्केको उहाँजीको घाउ सफा गर्न। अनि उसलाई पनि नुहाइदिएँ मैले। त्यो अस्ति टाँका लाभा त नुहाएकै थिइनँ छैन त अहिले, त्यो पानी पर्छ नि त, पानी नभएर भनेको अनि हात यसो गरेर अनि मैले नुहाइदिएँ। अनि सफा गर्न हिँडेको, ऊ मात्रै जान्थ्यो। फेरि मेरो त्यहाँ ब्याङ्कमा सानो सानो काम छ कि साथीहरू, त्यही भएर म पनि जानुपर्ने भएर हिँडेको। अनि त्यही हो। यता यता के छ हालखबर भन्न। अनि बुढीको बर्थडे चाहिँ विश्वास अहिले यस्तो छन् हाम्रा कोही, हाम्रा कोही भन्नुबाट मेरो मात्रै हुने होइन यो। भन्न हो, तँलाई नि गर्मी भयो होला क्या, छाता ओढाएर। अब के गर्मी भयो होला।
रङ साइड यता गाडीले हान्नु सक्छ।
अनि यो हातको अवस्था कस्तो छ अहिले?
हिजो चाहिँ अलि लुज ड्रेसिङ भयो थियो, यो पुरा तल झरेको यो टाँका लाग्यो।
अस्ति होला नि।
राम्रो।
बाहिर निस्किने भने साथीहरू गाडीहरू हिँडेर बस्न हुन्न कि। अनि महाराजाको डर सफाइ गर्न हिँडेको कि साथीहरू, त्यो डर सफा आज भएन, कति दिन लाग्ने हो। कस्तो रे छिटो क्यामेरा टर्सायो त बोली चाहिँ हान्न साथीहरू।
तर्सायो अरे, तेर्सायो भनेको तर्सा।
के भन्नु भने यसले टर्सायो तेर्सायो भने के भन्नु भने इन्डिया चाहिँ बाइक किन्थेँ रे। अनि मैले के के भने, अनि त्यसपछि अनि त खर्च बनाइहाल्छु अरे। त्यो त्यत्रो पैसाको बाइक किने खर्च मात्र बनाइहाल्छु, सक्ने पाल्छ भनेको त फेरि पारिहाल्छु अरे।
लप्पर।
त्यस्तै हो के। पहिला तेरो सफा गर्ने कि म उता जाने?
मेरो गरम भयो बुढी, हेर्दै यो कति तल झरेको, मलाई नि अप्ठ्यारो जस्तो फिल भएको।
ल चरा तर शीतल हुन्छ होला त्यस्तो गराउँदा है, सिलाएको चिलाउटो मेटिन्छ होला। त्यो सिलाने कुन धागा हो र यो घाउ सिलाने धागा हो?
नभए त इन्फेक्सन गर्छ पछि।
यो धागा फेरि फाल्ने हो पछि?
काट्ने।
ए
एकचोटि हस्पिटल गएको वहीँ बिहोस भयो।
को म? मलाई झन् कस्तो भयो, यत्रो घाउ काट्दा दुख्छ। आइमाईहरूलाई झन् कति कुरा भोग्न पर्छ है। छोरा मान्छेलाई यही जावा त्यसै डरान्छ होला। आइमाईले पेट चिरी चिरी बच्चा पाएर फेरि फाँसी लान कस्तो उडो। त्यही भएर यस्तो यस्तो कुरा भोग्न पर्छ। साथीहरू हामी चाहिँ त्यो सफा गरेर यता आयौँ, अब त्यहाँ ब्याङ्कमा जाने हो। कस्तो बाखा भयो? शीतल बाखा। अनि ऊ त्यहाँ ब्याङ्कमा हिँडेको कि साथीहरू, त्यो सानो सानो काम थियो, अनि त्यो काम सकेर निस्किन्छौँ। कहिलेसम्म हो त नि यो सफा गर्न आउने?
एक हप्ता होला।
एकखेर उठे के भन्दैन, 2 दिन भइसक्यो साथीहरू। छ्या। हेलो साथीहरू, म चाहिँ फर्केँ, केही कामसाम भएन। त्यही बौलाको घाउ सफा गऱ्यो, अनि बौला उतिबाट बाटो लाग्यो साथीहरू। अब कति भन्नु भनेर लाग्दैन। अनि त्यो मेरो ब्यागमा चाहिँ उठ्यो कि सानो सानो काम थियो। अनि त्यो अदालतले के हो र त परिचय पत्र खोज्ने, जहाँ पनि खाता खोल्न पर्यो भनिरहेको। अनि ब्याङ्कमा जहाँ पनि परिचय पत्र खोज्ने, अनि परिचय पत्र फेरि बनाएको छैन साथीहरू। अनि त्यही भएर ए भनेर फर्किँदा कहिले एकैचोटिमा काम बन्दैन साथीहरू। हिँडेको हिँडेको यति झिझो लाग्दैन।
त्यही भएर म त फर्केँ। हेलो साथीहरू, अहिले चाहिँ 7:30 भएको छ साथीहरू। म चाहिँ खाना बनाउन भनेर यता किचनतिर छिरेको छु। अब बेलुकाको खाना त बनाउनु पर्यो। अनि मेरो ड्युटी पनि सुरु भइसक्यो साथीहरू। अनि मैले चाहिँ भात बसालेको छु, बिहानको दाल छ। अनि आज चाहिँ साग खाने साथीहरू। मैले साग पनि, ओ पानी चाहिँ, साग पनि त्यो के भन्छ, धोएर काटेर रेडी बनाएर राखेको छु साथीहरू। कति तरकारी खानु, कति तरकारी खानु, कहिलेकाहीँ त यसो साग सब्जी हरियो सागपात खाएर पनि आँखा तेजिलो तेजिलो बनाऊँ भनेर कि साथीहरू। अनि त्यही हो, अघि चाहिँ म बाहिरबाट आएर हात खुट्टा धोएँ नि, फ्रेस भएर अनि भिडियो एडिट गर्दै बस्दै गरेको थिएँ। अनि पुलुट्टै निराइछु साथीहरू, त्यो कुयाको फर्सी जस्तो निराइछ। अनि उठेर अनि फेरि रोशनलाई खाजा बनाइदिएर दिएँ। अनि त्यस पछाडि फेरि के गरेँ, के गरेँ मै मेसो भएन, त्यतिकै मोबाइल हेर्दै बसेँ। अनि भर्खर चाहिँ खाना बनाउनु भनेर किचनतिर छिरेको छु साथीहरू। त्यही हो। अनि यो साग चाहिँ के साग रहेछ भनेर म एकदम कन्फ्युजमा छु कि साथीहरू। यो साग चाहिँ मैले पहिलोचोटि खाएको, अनि यो चाहिँ मैले फर्स्टचोटि खाएको। अब के साग हो, जे भए पनि खाने हो, नखाने होइन, मरिने होइन, मरिने भएको डराने। अब खाने साग भएपछि जे भए पनि खाए भयो साथीहरू, होइन? के फर्स्ट र सेकेन्ड भन्नु पऱ्यो। अनि त्यो साथीहरू, म चाहिँ अब खाना बनाउँछु, यस्तै छ। अनि लाइन चाहिँ अघिदेखि गएको थियो कि, अनि भर्खर आएको छ। अनि आना बित्तिकै म चाहिँ थपुक्क साथीहरूमा आएको। अनि बौला महाराजाज्यू चाहिँ आउनु भएको छैन, आइबक्स्या छैन कि साथीहरू। अब भन्दैन, भन्दैन भो, भन्दैन, महाराजाको बारेमा कुरै गरेन भन्दा पनि भन्न मन लाग्ने कि साथीहरू। अब अघि सँगसँगै बाहिर निस्केको, सँगसँगै आँदा फेरि बाटैदेखि हराएको। अनि फेरि अब साथीहरूलाई पनि खुल्दुली हुन्छ नि त, त्यो आयो होला कि अझ उतै नआयो होला कि भन्ने साथीहरूलाई मनमा हुन्छ नि त। त्यही भएर अब कुरा गर्न त पर्यो। अनि त्यही भएर महाराजाज्यू चाहिँ आउनु भएको छैन। म अब खानासाना बनाउनु डरी चाहिँ आउनुहुन्छ होला उहाँ। साथीहरू, अहिले चाहिँ सागको अवस्था यस्तो भएको छ। म चाहिँ के अरे जिरा, धनियाँ र यो रातो खुर्सानी पड्काएर बनाएँ, किनकि यो सागमा यो रातो खुर्सानी पड्काउने भने एकदम मिठो स्वाद आउँछ नि त साथीहरू।